होइन के पारा हो यो एकदमसँगले चाहिँ खुपीका बाउ तपाईँको अर्काको जग्गामा घर बनाएर आनन्दले बस्या छ। एक दिन होइन, दुई दिन होइन, तीन तीन वर्ष भइसक्यो, तपाईँको पारै भएन यो।
ऊ बेलामा भुइँचालाले घर भत्काइदियो, बिजोग भयो भनेर पो मेरो जग्गामा टहरो हालेर अलिबार बस भनेर दिएको थिएँ त। बस्दा बस्दा जिन्दगी नै बिताउन खोज्छस् हँ? कसरी हुन्छ मेरो जग्गा खाली गर्ने, यति कुरा बुझ।
ए होइ ए होइ, त्यसो नभन्नु न काकु। अब घर बनाऊ भने आधारै छैन। सरकारले दिएको राहतले एउटा टोयलेट बाहेक केही बनेन। ओ कसैसँग ऋण माग्यो भने ऋणै दिँदैनन्। म कहाँ जाउँ? जसो तसो एक वर्षलाई थामिदिनु, बरु बसाइ सर्छु।
के थाम्ने? कस्तो थाम्ने? एक वर्ष थाम्ने हुन्छ, 2 वर्ष थाम्ने हुन्छ, 3-3 वर्षसम्म थाम्ने कुरा गर्छस् हँ? अरू कुरा मलाई थाहा छैन, कसरी हुन्छ यो जग्गा खाली गर, नत्र जबरजस्ती गर्न पर्ला फेरि।
एकदमसँगले यो हो नि त पारा बाउ, तुरुन्त जग्गा खाली गरौँ त खुपीका बाउ।
प्रमिला, अब हामी टक्क घर जाने। बाउसँग हुनेवाला बुहारीको चिनजान पनि हुन्छ क्या आज। आज तिम्रो हातले पकाएको मिठो खाना खाने ल। फेरि हाम्रो घरमा मासु टुट्दै टुट्दैन। आज पनि बाउले खसी ढालिसक्यो होला नि कि।
ए हजुर रोक्नु न हजुर, ए हजुर रोक्नु न हजुर, रोक्नु न हजुर, ल न।
यति नगरी त तैँले आफ्नो घरै बनाउने भइनस्। सधैँभरि मेरो जग्गामा बनाएको टहरामा बसेर जीवन चल्छ है? आफैले घर बनाउनु परेन?
बाउ के भइरहेछ यहाँ, के हो यो?
भूकम्पपछि काकुको जग्गामा अस्थायी टहरो बनाएर बसेको, अब अहिले खाली गरिदिनु भन्नुहुन्छ। एक वर्षलाई थामिदिनु भनेको जबरजस्ती गर्नुहुन्छ। लौ न कके।
काकु
ए कके, ए बाबु उठ्न, ए बाबु उठ्न,
होइन के पारा हो ए बाउ, मान्छे त ढलेछ नि त एकदमसँगले।
तँलाई मान्छे नढलेर के ढलिदिए हुन्थ्यो जस्तो लाग्छ है? अब यति गरेपछि यिनीहरूले घर खाली गर्छन्। हिँड्छौ।
ए बाबु उठ्न बाबु, ए उठ्न।
अहिले भोगटेका डल्ला जत्रा यत्रा यत्रा गाला बनाउँदाखेरि थाहा पाउलास् नि मुला। के अरे
के का के रे नि, मलाई यहाँ बस्न मन परेन। मेरो इज्जत अनुसारको खानकी पनि भएन। यस्तो कटेजमा बस्ने मान्छे हो म। त्यहाँमाथि तिम्रो हैकम, थिचोमिचो, कुटपिट, बसिन्न यस्तो कटेजमा।
कठैबरी लै लै बाबुलाई यो कटेज मन परेन है।
हो, यस्ता आलु पाडेको सङ्गतमा त बसिएको छ, अनि के का हुन्छ मेरो प्रगति?
अब त मुला चाहिँ मेरा यो कटेजमा भित्रिँदाखेरि यही एउटा कम्बल लिएर भित्रिया थिइस्। ला ला यो कम्बल लिएर बाटो लाग। तँलाई अहिले आएर यो कटेज मन पर्न छोडो होइन त। 2072 साल वैशाखको 12 गते विनाशकारी भूकम्प जाँदाखेरिका दिनहरू सम्झी त। कत्रा कत्रा 5-7 तले ढलान घरवालाहरू मेरा यो कटेजसँग पैसो थपेर साट्न आएका थिए। आज आएर तँलाई यो कटेज धुलो परेको छाप्रो भयो, खान कि मिलेन तेरो। हुन त मान्छेको जातै उस्तै हो नि। गुनपोलाहरू भूकम्प जाँदाखेरि के थियो हालत? सबैजना रोडमा निस्किएका थिए, सबैको एउटै लेभल थियो। अब फेरि हल्लाओस् न भूकम्प जाम्नुले, अनि थाहा पाउँछन् यिनीहरूले।
हजुरबा,
धाम्नाहरू, अनि त निस्किन्छु भन्या होइन, तेरो सामग्री हात पारिदिइसकेँ त मैले। बाटो लाग, बाटो लाग।
हजुरबा,
ए डाम्ना, मैले भने तैँले टेर्दैनस् त।
हजुरबा,
बाटो लाग, बाटो लाग।
ए हजुरबा,
मेरा घरमा खाएको रासन पानी, मासु भात, ढिँडो रोटी पिठो सबको पैसा निकाल, बाटो लाग।
ए हजुरबा,
हे नाति, त किन के भो?
हजुरबा सुन न, त्यो काकु छैन बाङ्गे, त्यसको जग्गामा हामीले भूकम्पपछि घर बनाएर बसेका थियौँ। आज त्यसको जग्गा खाली गर्नु पर्यो भनेर हामीलाई जबरजस्ती निकालिदियो हजुरबा। लौ न, केही सहयोग गर्नु पर्यो हजुरबा।
कठै बरी लै लै त्यो काकु भनाउँदोको त्यत्रो आँट। मेरो आदरणीय मित्र खुपीका बाउ, मेरो मिलनसार साथी काँक्रोजे नातिलाई घरबाट जबरजस्ती निकाल्ने त्यसले 21औं शताब्दीमा आएर त्यसको हैकम चल्छ रे। त्यो जिमिन्दार हो रे, त्यसका मात्रै जग्गा छन् रे यो गाउँमा। नाति त ढुक्क हो, आज त्यो मुलालाई मैले जानेको छु। नाति त मसँग आइज, आइज।
बाङ्गे मरो आज। अब
होइन के पारा हो यो क्यान्डी क्रसको? एकदमसँगले कटाउँछु भनौँ, कट्दै कट्दैन।
है एकदमै।
होइन किन के भयो?
तेरो बाउ भनाउँदो काकु हो कि डाकु हो कहाँ छ? अर्काले घर बनाएर भोगचलन गर्दै आइरहेको जग्गामा जबरजस्ती रूपमा निकाल्न पाइन्छ? नाति यही होइन, यो पनि थियो होइन?
मेरा आरीले यहाँ टाउकामा हान्ने यही हो।
भनेपछि मेरा नातिलाई आरीले टाउका हान्ने तँ जाम्नु के पारा हो तेरो? तेरो बाउ खोइ, तेरो बाउ खोइ। बाउ छोरालाई म यही आँगनमा गाडेर जान्छु आज। छैन घर? ल ठिकै छ, तेरा बाउ आज घर रोइन्छ, तेरा बाउलाई सम्झाइदे पाँडे डन आएको थियो यहाँ भनेर।
म यहाँ छु पाँडे, तैँले भनेको मैले सबै सुनिरहेको छु, त्यसैले त्यसले मलाई सुनाइरहनु पर्दैन। मैले दिएका जग्गामा 3 वर्षसम्म रजाइ गरेपछि अहिले मैले खाली गर भन्दा तँलाई के समस्या भयो अरे?
ए ए ए ए ए ए ए यो बन्दुकका जमाना गए। ए जुमे ल, तेरा बाउको ख्याल आएको बन्दुक लगेर थन्क्याइदिए। तँ जाम्नु बसिराखेकै रहेछस्, तँसित के उभिएर छलफल गर्नु? हामी पनि बसेरै सल्लाह गर्ने त होला नि।
बस, तेरा कुरा बसेरै सुन्छु म, बस।
अनि त्यो बिचरो खुपीका बाउ माथिको तँ जाम्नुको ज्यादती के हो स्पष्ट पार्ने।
ए त त्यो विषयमा कुरा गर्न आएको। बाघको छालामा स्यालको रजाइ भने तँलाई थाहा छ? हो, त्यही गर्न खोजे। एउटा कुरो, मेरो जग्गा मेरो सम्पत्तिमा मेरो खुसी हुन्छ, त्यही भएर खुपीका बाउलाई मैले निकालिदिया हो। कुरो बुझिस्?
ए भनेपछि तँ सारौती मुला चचे हो टिट्याउँको त्यस्तो पो कुरो? तँ जिमिन्दार भएर के नाप्छस् ए नागा? तँ यो एउटा गरिबको बच्चो खुपीका बाउको 2072 सालको भुइँचालोले घर भत्काइदियो, घरबार विहीन भयो। तेरा जग्गामा आएर एउटा छाप्रो हालेर बस्यो त के बिगारो? त्यसलाई तैँले जबरजस्ती रूपमा निकाल्न मिल्छ आजको दिनमा आएर? तँ सामन्तीको धेरै ज्यादती बढ्दै गइराखेको छ हाम्रा गाउँमा। हेर भाइ, सामन्ती प्रथा अन्त्य भइसकेको छ र बाँकी रहेछ यो एउटा नागो। अब यो सामन्तीको पनि आजैको दिनदेखि ज्वरो उखालिन्छ हामीले। नाति, मैले ठिकै दिइराखेको छु होइन?
ठिकै भइरहेछ, अझै देऊ न।
पीडित पक्षबाट अझै दिने भन्ने कुरो आयो। ए मुला, तैँले गर्न खोज्या के, भन्न खोज्या के? गरिबको बच्चो खुपीका बाउ भूकम्प पीडित हो, त्यो खुपीका बाउ त्यही जग्गामा घर बनाएर एक बस्छ, दुई बस्छ, तिन बस्छ, बस्छ भनेपछि बस्छ बस्छ बस्छ।
ए त पाँडेको दादागिरी। एउटा कुरो याद राख, त अहिले जुन कटेजमा बसिरहेछस् नि त्यो जग्गा कसको थाहा छ तँलाई? सम्झी त।
ए जयन्ती,
किन काका?
त्यो हाम्रो सुन्दर कटेज भएको जमिन छ नि, त्यो जमिन कसको नाउँमा छ थाहा छ तँलाई?
नाइ, मलाई थाहा छैन।
फुक्क भटुवा, तँलाई त भात बाहेक के थाहा हुन्छ अरू? त्यो जमिन काकुकै त हो नि। काकु
नमस्ते।
त पाँडे डाकु हो, ताक परे तिवारी नत्र गोतामे होइन?
होइन,
एउटा कुरो याद राख, तेरो यसै गरी दादागिरी बढ्दै गयो भने नि तँलाई पनि म त्यो कटेजबाट निकालिदिन्छु र तेरो पनि सडकको बास बनाइदिन्छु। गरिब भनेर माया गर्यो भने त टाउका पो टेक्दो रहेछ है।
त्यस्तो होइन काकु, बिन्ती लागोस्, यो गरिबलाई वासस्थान दिइरहनु भएको छ, मलाई निकाल्ने कुरो नगर्नु होला। तपाईँले चालेका हरेक कदमहरू एकदमै ठिक छन् काकु। यस्ता रङ्ग न ढङ्गका जगल्तीहरूलाई राखेर राखेर बस बस, यसलाई जे गर्नुपर्छ गर्नुहोस्।
ए ए हजुरबा, ए हजुर, ए हजुरबा, आक्का।
यसका बाउलाई पनि माया गर्ने दिन चाहिँ हिँडे। अब हामी लाग्यौँ काकु, धन्यवाद।
भाँडेलाई रिस उठ्यो भने त ज्यानै लिन्छ नि, तँलाई थाहा रहन्छ।